आज हामी चाहिँ मेयर साहबलाई भेट्न आएको छौँ। अब यहाँ धेरै कुराहरू गर्नु छ। अब कसरी जाने, के गर्ने, हाम्रो मेन लिडर नै
अब मान्छेले पहिला चाहिँ बुझेन क्या, मैले गीतहरू बनाएँ सुरुमा त बुझ्दैन नै रहेछ जस्तो लाग्छ होइन। मेरो जीवनकालमै हाम्रो नेपालीले यो कुरा बुझिदिए देश यति अगाडि जान्थ्यो भन्ने म देख्छु कि। अब त्यसमा चाहिँ हामीलाई धेरै कुराले छेकिराखेको होला। पार्टीको म यो भन्दा पनि अब चाहिँ यो देश बनाउने अभियान हामीले सञ्चालन गरेको हो भनेर बुझ्नु पर्यो। खोइ त हामीले भाषण सुनेको त अनि 80 वर्ष भइसक्यो त, बन्यो नि त देश त।
भनेर चाहिँ अनि अन्य दाजुभाइहरू पनि धेरै सम्पर्कमा आइराख्नु भएको छ। र योचोटि चाहिँ हामीले सङ्खुवासभामा त्यस्तो कुनै समिति गठन पनि गरेको थिएन। अब आर्थिकको कारोबार कसरी गर्ने भनेर अब चाहिँ हामी सङ्खुवासभा
अहिले चाहिँ हामी एकदमै देश बनाउने अभियानमा छौँ, सबैले बुझिसक्नु भएको छ। अनि मेयर हर्क साम्पाङले अघि भर्खरै भन्नुभएको थियो प्रतिनिधि दुईजना मात्रै आउनुभयो हुन्थ्यो नि, सजिलो हुन्थ्यो भन्नुभएको थियो, तर सबैलाई भेट्ने चाहना छ भनेर चाहिँ उहाँहरू चाहिँ 18 जना आउनुभएको छ। उहाँहरू एकदमै उत्साहित तरिकाले आउनुभएको छ। सबैभन्दा पहिला मेरो परिचय भएको चाहिँ उमा राई नाम मिल्छ होइन, उहाँ चाहिँ संखुवासभा खाँदबारीबाट चाहिँ हुनुहुन्छ।
हजुर
उहाँले नै प्रतिनिधित्व गर्दै चाहिँ यति धेरैजनालाई ल्याउनु भएको छ। उहाँहरू पछाडि त आधा सबै संखुवासभा सबैजना नै यहीँ छौँ भनेर भनिराख्नु भएको छ। केही बाधा अवरोध पनि छ भनिराख्नु भएको छ। काम गर्ने मान्छेलाई बाधा अवरोध हुन्छ, त्यो पन्छाउँदै अगाडि जाने हो होइन। उहाँहरूले चाहिँ अब को को आउनुभएको छ, किन आउनुभएको छ भन्ने चाहिँ बहिनी आफैले भनिदिनु होला। यो चाहिँ म यता दिन्छु ल।
मेरो नमस्कार। मैले चाहिँ अब अस्तिदेखि आउने सोच दिदीसँग टाइम भएको थियो र समयको बावजुदले गर्दा हामी आज आएको छौँ। र सङ्खुवासभा बडा धरान आउनको लागि धेरै टाढो त होइन, तर समय अलिक भएकोले गर्दा हामी रातारात यहाँ आयौँ। र आज हामी चाहिँ मेयर साहबलाई भेट्न आएको छौँ। अब यहाँ धेरै कुराहरू गर्नु छ। अब कसरी जाने, के गर्ने, हाम्रो मेन लिडर नै उहाँ हुनुभएकोले उहाँलाई चाहिँ अब हामी मार्गनिर्देशन गरिदिनु हुन भनेर चाहिँ त्यसको लागि चाहिँ हामी मेन झरेको छौँ। र समस्या त हामी चाहिँ अब हिजोको दिनको सर्वसाधारण व्यक्ति हो, हामीले चाहिँ राजनीति पनि नगरेको, एकदम स्वतन्त्र भएर बसेको, तर अब चाहिँ राजनीति बुझ्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भनेर उहाँको विचारहरूले गर्दाखेरि चाहिँ हामी आएको छौँ। र यसमा हाम्रो जिल्लाको समस्याहरू त धेरै छ सङ्खुवासभामा। अहिले सङ्खुवासभा मात्रै नभनौँ, देशैभरि गफ गर्ने धेरै हुनुहुन्छ, काम गर्ने कम हुनुहुन्छ। तर हामीले चाहिँ अब गफ गरेर होइन, काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा मनमा लागेर चाहिँ यहाँ हजुरलाई भेट्न आएको छौँ। र यसमा सङ्खुवासभामा चाहिँ अहिले हाम्रो श्रम अभियानको चाहिँ अगाडि बढाइरहेको छौँ, तर श्रम संस्कृति पार्टीको बारेमा चाहिँ यहाँ मेयर साहबलाई भेटेर नै कुरा गरौँ अनि अब यसको मार्गनिर्देशन चाहिँ कसरी हुन्छ भनेर। अहिले चाहिँ हामी चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सुरुवातै भएको छैन, अस्तिदेखि नै यहाँ आएर मात्रै कुरा गर्ने भन्ने कुरा चाहिँ छ। यसमा अब श्रम अभियान चाहिँ जेनजी आन्दोलन हुनुभन्दा अगाडिदेखि नै हामीले थालेको थियौँ। हाम्रो मनमा चाहिँ सङ्खुवासभावासीहरूको मनमा भन्दा पनि अब उहाँहरूलाई एकजुट गराउनु चाहिँ अब जेनजी आन्दोलन पछाडिदेखि अगाडिदेखि चाहिँ मैले लागेको थियो, अब देश बनाउनुको लागि चाहिँ मेहनत गर्नैपर्छ भनेर हामीले चाहिँ श्रम अभियानबाट जोड्यौँ भनेर श्रम अभियान सुरु गरेको थियौँ। तर श्रम संस्कृति पार्टी आएको हुनाले अहिले हामी उत्साहित छौँ श्रम संस्कृति पार्टीलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा। यसमा श्रम अभियान र श्रम संस्कृति पार्टीले चाहिँ छुट्टै तरिकाले लाने हो कि भन्ने चाहिँ लागेको थियो। तर हामीले चाहिँ अब अहिले श्रम अभियानमा चाहिँ सबैजना साथीभाइहरू जुट्नुभयो, पार्टीमा चाहिँ अलिकति उहाँहरूले बहिनी गर्दै गर्नु, यो समय आएपछि चाहिँ गरौँला हेरौँला भनेर भन्नुभयो। तर उहाँहरूको हेरौँला गरौँलालाई हामीले पर्खिन सकेनौँ। हामीले चाहिँ श्रम अभियानको टिम नै श्रम संस्कृति पार्टीलाई पनि अब गर्नुपर्छ भन्ने कुराहरू चाहिँ लिएर आएको छौँ। यहाँ चाहिँ हजुरले के गर्नुहुन्छ?
ए बसौँ।
हजुर
अब परिचयात्मक कार्यक्रम छोटो गरौँ न यहाँबाट ल।
हजुर
को को परिचय मात्रै होला कि भन्न केही छ भने भन्नु न।
परिचय मात्रै दिदी। परिचय। नमस्ते, म सन्तोष राई, संखुवासभा तुमलिङटार, पेसाले व्यवसायी।
नमस्कार, म सावन राई, खाँदबारी 11 नम्बर निवासी भनौँ।
ल अब यता बहिनीबाट ल,
होइन, हुन्छ, यो दिनु।
पर्दैन पर्दैन, त्यो त्यहीँ राख्नुहोस् न।
ल ठुलो स्वरमा
नमस्ते, मेरो नाम चाहिँ सलिना राई, खाँदबारी 11 सिमलीबाट।
अरू कोही हुनुहुन्छ? फटाफट भन्नुहोस्।
होइन, त्यतै हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ दमन राई, म कालु गाउँपालिका वडा नम्बर 3 बाट हो। अहिले बसाइ चाहिँ खाँदबारीमा छ। अनि सँगसँगै हाम्रो मेलिना बहिनी चाहिँ 200K फलोवर्समा हुनुहुन्छ, उहाँलाई पनि लिएर आएका छौँ।
ल अब एकछिन पछाडि हाम्रो जान्छ होइन।
नमस्ते, मेरो चाहिँ सावन राई, खाँदबारी 11 निवासी।
उमा बहिनीको समय दिनु, उहाँलाई पनि
नमस्कार सेवा र म पनि संखुवासभा 5 खपन 9बाट प्रतिनिधित्व गरेर आएको छु। अब उहाँको चाहिँ एउटा श्रम अभियानलाई चाहिँ हामी चाहिँ एकदम पहिल्यैदेखि सपोर्टर हो, त्यही भएर अब केही गर्नुपर्छ भन्ने धारणाले आएको।
नाम चाहिँ नाम
नवीन कुमार। नमस्ते, मेरो नाम मनिष राई, खातबारीमा तुमिङटा।
नमस्ते, म सन्तोष राई, खाँदबारी नगरपालिका 9 तुमलिङटार, पेसाले फर्निचर व्यवसायी।
नमस्ते, मेरो नाम चाहिँ विवेक राई, 5 खपन नगरपालिका वार्ड नम्बर 9 मङ्गासी।
नमस्ते मेयर साहब, मेरो चाहिँ पुरानो, मेरो नाम चाहिँ पूर्णबहादुर राई, पुरानो चाहिँ मेरो तपाईँको उहाँ हजुरकै नजिकै हो, त्यति गाविस हो, माखामगाम भन्छ, पुरानो चाहिँ बाँसपानीमा हो। अहिले चाहिँ म संखुवासभामा छु र तपाईँको अहिले सङ्खुवासभा भइएछ। पहिलेदेखि यसो हजुरलाई चाहिँ युट्युबबाट के केमा हेरिराखेर चाहिँ हामी चाहिँ एकदमै नजिक भएर आज हामी टिम नै भएर हजुरलाई भेट्न आएको छौँ। केही सन्देशहरू दिनुहुन्छ भने ल।
नमस्कार, मेरो नाम योगन राई, खातबारी 4
बस आज त त्यहाँ आउँदैन।
भाइहरू
नमस्कार, म हेमराज तामाङ, संखुवासभा पोखरी वार्ड नम्बर 6।
आउनु
अनिल राई,
सक्नु
नमस्कार, म सङ्खुवासभा 9 तुमलिङटार।
12:30 10:45।
म चाहिँ मेयर साहबको पहिलेदेखिकै श्रम अभियानलाई यहाँनिर हेरिरहन्थेँ मिडियामा।
टाढा हुनु हो नि।
धेरै उहाँको चाहिँ अभियानहरू धेरै कुराहरू मन परेको हुनाले म पहिल्यैदेखि उहाँको समर्थक पनि थिएँ। त्यस कारणले गर्दाखेरि मैले श्रम अभियानमा पनि जोडिएँ।
साहबले केही भन्नुभन्दा अगाडि यो चाहिँ एउटा म उहाँहरूकै टी सर्ट हो कि यो उहाँहरूले नै छाप्नु भएको हो। अनि यो चाहिँ उहाँहरूले नै स्पोन्सर आफ्नै, अनि अब लानुहुन्छ आज।
ओके,
यो चाहिँ धरानमा अहिले धरानमै भनौँ न, अब छोडेर नेपालैभरि चाहिँ यो टी सर्टहरू पनि को माग भइरहेछ। अनि धेरै ठाउँ पठाइसक्यौँ। मेयर हर्क साम्पाङको भनाइसहित चाहिँ स्पोन्सरकर्ताको फोटो पनि हुन्छ यसमा चाहिँ, त्यही भएर अलिक प्रभावकारी पनि देखिएको छ। यो टी सर्ट चाहिँ संखुवासभा खाँदबारी 7 भनिसकेपछि कहाँ पर्छ हजुरहरूलाई थाहा छ होइन। त्यहाँ निवासी हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ जितेन्द्र राई। अनि उहाँले चाहिँ विशेष गरेर सङ्खुवासभाको लागि चाहिँ श्रमदाताहरूको लागि 50 थान भनेर भन्नुभएको छ। आज चाहिँ यहाँहरूलाई चाहिँ उहाँहरूले खोल्नुहुन्छ अनि हस्तान्तरण गर्नुहुन्छ।
ल, उहाँहरूले नै ल्याउनु भएको, मैले फेरि हस्तान्तरण गर्नु पर्ने।
होइन, ल्याउनु भएको छापेकोले चाहिँ हामीले, अब उहाँहरूले लानुहुन्छ आज।
ए ल ल ठिक छ। यो यस्तो होइन, हाम्रो वेल नोन टी सर्ट ल तपाईँलाई दिएँ मैले है त।
यहाँ चाहिँ
Thank you. हस्,
यता पनि छ, उता यता हुनुहुन्छ स्पोन्सरकर्ता,
धन्यवाद जितेन्द्र दाजु,
ए
धन्यवाद,
यहाँ हुनुहुन्छ जितेन्द्र राई।
हो यो है साथी
धन्यवाद जितेन्द्र दाजु। अब तपाईँले टी सर्ट पठाइदिनु भयो, अन्य परदेशी दाजुभाइहरूले पनि यसरी नै सहयोग गरिदिनु होला। म यहीँबाट भन्न चाहन्छु, हामी लागिरहेको छौँ संखुवासभा जिल्लालाई कसरी अगाडि बढाउने भनेर चाहिँ। अनि अन्य दाजुभाइहरू पनि धेरै सम्पर्कमा आइराख्नु भएको छ। र योचोटि चाहिँ हामीले सङ्खुवासभामा त्यस्तो कुनै समिति गठन पनि गरेको थिएन। अब आर्थिकको कारोबार कसरी गर्ने भनेर अब चाहिँ हामी सङ्खुवासभावासी नै अगाडि लागेका छौँ। हवस् त जितेन्द्र दाईलाई धन्यवाद।
हामी माग्न साह्रै सिपालु भइसकेका छौँ होइन।
हजुर
अब ऋणपान गर्नुभन्दा पनि सहयोग च्यारिटीबाटै अहिलेसम्म अभियान अगाडि बढेको छ। अब जितेन्द्र राई चाहिँ मेरो पहिल्यैदेखि यो चिनजानको व्यक्तित्व पनि हुनुहुन्थ्यो, उहाँप्रति आभार व्यक्त गर्दै अरू कसैले पनि अब एकदमै टी सर्टको माग भइरहेको छ, अरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामी अपिल पनि गर्छौँ। र अब चाहिँ पालो मेरो साथको होला होइन।
मेरो। ल म त बसेरै बोल्छु ल, के उभिराख्नु, उभिँदा यहाँ अलिक ऊ पनि हुन्छ होला, साँगुरो पनि छ। ल सबैजनालाई welcome छ, स्वागत छ धरानमा श्रम संस्कृति अभियानमा पनि। धरानमा त अब आइराखेकै हो होइन, गइराखेकै हो। खास त्यस्तो मैले केही भन्ने आवश्यकता त महसुस गरेको छैन। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, देख्नु नै ठुलो कुरो हो। अहिले त भन्नुभन्दा पनि हेर्ने जमाना हो होइन। त्यही भएर यो मोबाइलहरू पनि आयो, यसो हेऱ्यो भने चाहिँ हो रहेछ भन्छ। तर अब हेर्ने पनि अब अहिले त फेरि एआई आएर झुक्काउनु थाल्यो होइन, हो कि होइन कि जस्तो। तर अलिअलि त्यो फरक चाहिँ हुन्छ। त्यो एआईमा चाहिँ अलिक धेरै राम्रो, अब मेरो अनुहार पनि ह्यान्डसम देखाउँछ एआईले चाहिँ।
त्यसले गर्दा अलि ह्यान्डसम चाहिँ देखेको छ रहेछ भने त्यो चाहिँ फेक रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अहिले चाहिँ त्यस्तो छ, त्यस्तो जमाना छ। अब के भन्ने होला र भन्ने कुरा थुप्रै भनेको छु, के भन्ने होला, तपाईँहरूले कुरा बुझेरै आउनुभयो। टिम बनाउनुहोस्, काम गर्नुहोस्। अब श्रम संस्कृतिमा जोडिएर यो अभियानबाट जोडिएर जाँदा चाहिँ हाम्रो के हुन्छ त, नगर्दा के हुन्छ? अघि भर्खर भन्नुहुँदो उहाँले, केही मान्छेहरू यस्ता हुनुहुन्छ जो चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ अथवा यो अभियानमा चाहिँ मेन फ्रेममा चाहिँ नआउने, श्रम मात्रै गर्ने भनेर भन्दै हुनुहुन्छ भन्नुभयो। त्यो पनि हुनसक्छ, तर त्यसले चाहिँ राष्ट्रिय नीति लेख्दैन। हाम्रो विचार संस्थागत हुँदैन, विचार त संस्थागत हुँदैन। र अर्को कुरा हाम्रो सङ्गठन भनेको देशव्यापी हुँदैन। तपाईँ संखुवासभाको एउटा गाउँमा गर्दै बस्नुहुन्छ, म धरानमा एउटा खोलामा श्रम गर्दै बस्छु, तपाईँ हामी बिचमा लिङ्कअप हुँदैन, त्यो राष्ट्रिय अभियानै भन्न सक्दैन है। त्यसले गर्दाखेरि राष्ट्रिय अभियान बनाउने, यो अभियान भन्दा राष्ट्रिय अभियान हो, त्यता ल्याउनु त यता यो होइन। यहाँ हामीले भनेका छौँ, यहाँ चाहिँ अब हामीले एक खालको क्रान्ति गरिरहेका छौँ यहाँ, होइन। त्यो त देश बनाउने अभियान हो, संखुवासभा बनाउने अभियान मात्रै होइन। म साथीहरूलाई त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँ लोकल्ली पो खिचिराख्नु भएको छ त्यहाँको स्थानीयहरूले है। यो एउटा सानो बाटो मात्रै बनाउने अभियान पहिला सुरुमा त्यस्तो लाग्यो क्या मान्छेलाई, ए के गरेको, खालि ढुङ्गा बोकेको छ, जाली लगाइ हिँडेको छ, एउटा खोलाबाट पानी लिएर नाचेको छ भन्ने थियो। अहिले आएर बुझ्दै गयो। अझै मैले भनेको कुरा अझै पछि बुझिन्छ, छर्लङ्ग चाहिँ पछि थाहा हुन्छ। तर मेरो कामना चाहिँ म जिउँदो रहँदा नै नेपाली समाजले मैले भनेको कुरा बुझोस् भन्ने हो। म मरिगएपछि फल्नाले यस्तो भन्नुभएको थियो भन्नुभन्दा अब मान्छेले पहिला चाहिँ बुझेन क्या। मैले गीतहरू बनाएँ, सुरुमा त बुझ्दैन नै रहेछ जस्तो लाग्यो होइन। मेरो जीवनकालमै हाम्रो नेपालीले यो कुरा बुझिदिए देश यति अगाडि जान्थ्यो भन्ने म देख्छु कि। अब त्यसमा चाहिँ हामीलाई धेरै कुराले छेकिराखेको होला, कोही एमालेमा होला, कोही कङ्ग्रेसमा होला, कोही माओवादीमा होला, कोही के होला, कोही आफ्नो दम्बले होइन। अब जस्तै तपाईँ सानो यसरी पनि रोकेर, अब तपाईँ सानो उमेरको आउनुभयो, जुनियर आउनुभयो, तपाईँ लिड गर्न खोज्नुहुन्छ, तपाईँभन्दा सिनियर होला त्यो मान्छे होइन, जो चाहिँ ऊ जुनियरको तल कसरी मैले काम गर्ने भन्ने त्यो हिन्ता भयो। त्यस्तो थुप्रै कुराले चाहिँ हामीलाई छेकिरहेको हुन्छ क्या होइन। तर यो कुरा चाहिँ म यो पार्टीको, म यो भन्दा पनि अब चाहिँ यो देश बनाउने अभियान हामीले सञ्चालन गरेको हो भनेर बुझ्नु पऱ्यो। खोइ त हामीले भाषण सुनेको त अनि 80 वर्ष भइसक्यो त, बन्यो नि त देश त। 30 वर्ष फेरि सुनेर 100 वर्ष पुऱ्याउँ त, अब 80 वर्ष भयो नि त भाषण गरेको नेताले है। गफले त बनेन नि त देश त, बन्यो त बनेन। गफले देश बनेको रहेछ भने आज हाम्रो हरेक घरको मान्छे किन विदेशमा छ? अपमान सहँदै, कुटाइ खाँदै है, अकालमा ज्यान गुमाउँदै हामी विदेशमा त के अरे तपाईँको बाध्य भएर काम गरिरहेछौँ, टोइलेट सफा गरिरहेछौँ। तर हाम्रो देश चाहिँ किन बनेन त भन्दाखेरि हामी चाहिँ गफ मात्रै गरेछौँ। त्यसले गर्दा काम गर्नुपर्छ भन्ने अभियान है। श्रम मात्रै गर्दा हुन्थ्यो नि त त्यो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत किन रेकर्ड गर्नु पर्यो? श्रम मात्रै गर्दा हुन्थ्यो त, पानी त लिएको, पानी ल्यायो खायो, यसो ढुङ्गा बोक्यो, एउटा बाट ड्रेन बनायो हुन्थ्यो। तर यी सम्पूर्ण कुराले चाहिँ के भनिरहेछ भने यो देशलाई उठ्नुपर्छ भन्ने आह्वान है। र तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, मेन फ्रेममा जोडेर जानुपर्छ। हाम्रो विचारले नीति पनि बनाउनुपर्छ क्या। तपाईँ हामी छुटिएर श्रम गर्छौँ भने नीति बन्दैन, त्यो हाम्रो विचार नीति बन्दैन, संस्थागत हुँदैन। हामी चुनाव पनि लड्नुपर्छ। हाम्रो विचार, यो श्रम गर्ने हातहरू होइन, तपाईँको चाहिँ नि सिंहदरबारमा नीति होइन लेख्ने प्रमुख ठाउँमा पनि पुग्नुपर्छ हाम्रो श्रम गर्ने हातहरू। नत्र भने श्रम मात्रै गरिरहने, श्रम मात्रै गरिरहने होइन। श्रम त श्रमिकले पनि गरिरहेको हुन्छ नि होइन, हुन्छ हुँदैन त? मजदुरले गरे हुन्छ हुँदैन? गरे हुन्छ। तर हामी श्रमदाता चाहिँ नीति बनाउने ठाउँमा पनि पुग्नुपर्छ, हाम्रो टार्गेट त्यो। त्यसले गर्दाखेरि यदि श्रमदाता नीति बनाउने ठाउँमा पुग्न चाहने हो भने श्रम संस्कृति महाअभियान जसलाई हामी पार्टीको नाम पनि दिएको छ, हामी चुनाव पनि लड्छौँ, त्यहाँ पुग्नुपर्छ। र हाम्रो विचारले मात्रै यो देश बन्छ भन्ने त म ठोक्कैदिन्छु। यो विषयमा एक वर्ष जति जोसँग बहस गर्नुपर्ने हो गर्न तयार छु, तर चाहनुहुन्न बहस गर्नु मसँग कोही बात मार्नै चाहनुहुन्न है। बरु कमेन्टमा अर्कै हलदार लेख्यो टाप्ने होइन, ढुङ्गे भन्यो के भन्यो, बहस गर्ने हिम्मतै छैन कसैले। छामिसकेँ मैले, नारी छामिसकेँ, यो देशमा हामी श्रमदातासँग बहस गर्ने मान्छे नै छैन, कोही छैन। उहाँहरू भन्नुहुन्छ देश बनाउने, कसरी बनाउने, ऋण लिएर बनाउने भन्नुहुन्छ। एडिबीबाट ऋण लिने बाटो बनाउने, एडीबाट ऋण लिने पानी खाने। हामी भन्छौँ होइन, यही देशमा पसिना बगाएर हाम्रै बलबुतामा देश बनाउने। कुन चाहिँ सही हो त? चाडबाड आउँछ, छिमेकीबाट ऋण लिन्छु अनि मासु भात खान्छु, नयाँ लुगा लाउँछु, गहना किन्छु भनेर हुन्छ? उहाँहरूको भिजन त त्यो खालको छ, सबैको देखियो छैन भिजन, कोही कसैको छैन, भुत्ला भाङ भिजन छैन है, भुत्ला भाङ भिजन छैन। अन्यथा नमान्नु होला, म ठेट शब्द बोल्छु। अनि त्यो भिजनै नभएको मान्छेलाई नेता सम्झिरहेको छौँ हामी। यो वाद अरे त्यो वाद अरे, हावामा नहुने कुरा है, सबै खाने मेलो रहेछ होइन। कति अर्ब पैसा कुन चाहिँ उसमा अरे, तपाईँको चाहिँ नि एक कोठा पैसा भेटिनु अरे, एक क्विन्टल सुइनु अरे, त्यो हो भिजन उहाँहरूको। अनि त्यस्तैलाई जय जयकार गर्दै तल हामी बसिरहेको रहेछौँ, फेरि आफ्नै दाजुभाइसँग झगडा गर्दै होइन, काका बडाको छोरा छोरी कुटाकुट है गरेको छ, तल दाजुभाइ लड्या छ, हावामा माथि बसेर घुमाइ घुमाइ हाम गरिरहेको छ। देखियो त देखिएन, कतिचोटि हेर्ने, फेरि त्यो पनि आइ भन्छ र। अब त्यसतर्फबाट देश बन्दैन होइन। त्यसले गर्दाखेरि अब हामी सङ्खुवासभामा पनि तपाईँहरू जुर्मुराउनु भएको छ, उठ्नुहोस् होइन, एउटा कार्यक्रम राख्नुहोस् है, त्यो कार्यक्रममा हामीलाई पनि बोलाउनुहोस्, म नि आउँछु त्यहाँ, अरू सभा एउटा सानो गरौँ, अरूलाई पनि भनौँ। र यहाँ भने जस्तो होइन, यो विचार र औजारको क्रान्ति हो है, चेतना र पसिनाको क्रान्ति हो, क्रान्ति नै हो है, तर हामी रगत नबगाउने खालको क्रान्ति गरौँ। तर देशै सङ्कटमा पर्यो, अब अरूले चाहिँ नि हामीलाई बसिरहेको बेला लाताले दिइरहेको छ भन्दा हामी पनि के अरे कमी हुन्थ्यो र होइन, त्यही औजार लिएर चाहिँ नि बजाउनु पर्छ होइन र। तर बेसिकली हामी रगत होइन पसिना बगाउँछौँ। तर भोलिको दिनमा यो देशै सङ्कट, देशको अस्तित्व नै सङ्कटमा पर्यो होइन भने चाहिँ फेरि तपाईँको चाहिँ नि हामी अर्कै तरिकाले उत्रिनु पनि पर्छ। तर सामान्य हिसाबमा चाहिँ हामी होइन सौम्य तरिकाले संयमित बनेर काम गरिरहन्छौँ, रचनात्मक हिसाबले समाजलाई जोडिरहन्छौँ, त्यो चिज हो। र यहाँ यो भने यो कुराहरू पनि अब तपाईँहरूले मनन गर्नुहोला, यहाँ थुप्रै कुराहरू छन्। अब तपाईँहरूलाई पक्कै पनि हाम्रो विचार राम्रो लागेरै आउनुभयो होइन भन्ने लागेको हो, नत्र यत्रो तपाईँको चाहिँ दूरीमा किन आउनुहुन्थ्यो? हिजो आउनुभयो क्या आज?
कोही आजै आइयो।
आजै हजुर। कति घन्टा लाग्छ यहाँदेखि?
4 घन्टा, 3 घन्टा 4 घन्टा।
4 घन्टा, 3-4 घन्टा, ठिकै छ।
हजुर, धेरै टाढा छैनौँ मेयर सर, हामी नजिकै छौँ।
अस्ति म ठिक छ।
हजुर
म पनि भयङ्कर तपाईँको चाहिँ नि बाइकमा कुद्ने मान्छे, अस्ति 4 दिन जति ननस्टप कुदाएर आएको।
हजुर।
बाइकमा आउनुभयो होला, कोही कोही केमा आउनुभयो होइन, दुःख गरेर आउनु किन भयो त भन्दाखेरि काम गरौँ भन्ने लाग्यो होला तपाईँहरूलाई। र यो श्रम संस्कृतिमा जोडिएर जानुपर्छ। यो चाहिँ मैले थुप्रै अब उतिर पनि बोलेको छु, सुन्नु भएकै होला। यो चाहिँ मान्छेलाई श्रमसँग जोड्ने होइन, र श्रम हुँदै माटोसँग जोड्ने, श्रमको माध्यमबाट नेपालीलाई माटोसँग जोड्ने, माटो भनेको देश हो, देशसँग जोड्ने हो क्या। यो देशको माया लाग्दैन भने श्रमदाता बन्न सकिँदैन। त्यो देखाओ एकछिन यसो सेल्फी खिचौँ टिकटकमा लगाउँ भन्ने किसिमले मात्रै आएको त भने चाहिँ त्यो चाहिँ अस्थायी रूपमा हुन्छ। तर अस्थायी रूपमा भयो भने अलिकति त सघाउँछ होइन है, हो कि होइन? एक डोकै भए पनि ढुङ्गा टिप्न सघायो भने सघाएकै हो।
तर अलिक पर्मानेन्टली हामी जोड्यौँ, जोडिनलाई चाहिँ देशको माया लाग्छ र यो गरेर नै देशको माया पनि लाग्दो रहेछ भन्ने लाग्छ। र यो खालको आनी बानी अब हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ।
हजुर।
यो चाहिँ त्यो हाम्रो नानीहरूलाई हामीले सिकाएन भने अब हामीले त अहिलेसम्म दुःख गऱ्यौँ होइन, हाम्रो आउँदो पुस्ताले चाहिँ सुखै मात्रै गर्छ क्या। सारा संसार मोबाइलमै छ होइन, तर अब मान्छेलाई मोबाइलले मात्रै त हुँदैन, भोक लाग्छ एकछिनमा होइन, अनि विभिन्न खालको अब हाम्रो चाहनाहरू हुन्छ, त्यो पुरा नहुँदाखेरि चाहिँ समस्या पर्छ रियल देशमा।
हजुर।
मैले त्यति भने। तपाईँहरूलाई के अरे शुभकामना छ, यो गर्नु होला है, बनाउनु होला। तपाईँहरूले संरचना आफैले बनाउने हो, त्यहाँ मैले आएर बनाइदिने होइन है।
हजुर।
र हाम्रो अब पार्टी नै भनेर भनेका छौँ, चुनाव लड्छौँ, त्यसले गर्दा पार्टी हो क्या यो। तर पार्टीभन्दा धेरै म संस्कृति यो अभियान भन्न रुचाउँछु। चुनाव लड्छ र चाहिँ यो पार्टी नै हो, के अरे निर्वाचन आयोगमा दर्ता भएको कारणले। तर यो चाहिँ म चाहिँ महाअभियान भन्न रुचाउँछु, श्रम संस्कृति महाअभियान। यसले चाहिँ मान्छेको आनी बानी चेन्ज गर्छ होइन। अल्छीलाई पौरखी, बेइमानलाई इमान्दार र देशलाई माया नगर्ने बेवास्ता गरेर बाँच्ने मान्छेलाई देशभक्त बनाउँछ। यो तिनवटा उद्देश्य श्रम संस्कृतिको रहन्छ। अल्छीलाई त हामी नम्बर एकमा त्यसलाई त गरिहाल्छौँ, किनभने अब श्रमदाता बन्नु भनेको अल्छी जीवनलाई त्यागेर पौरखी जीवनमा आउनु हो, यो जीवन परिवर्तनको कुरा हो होइन, त्यो चिज हो।
हजुर।
र बेइमान मान्छे पनि इमान्दार हुन्छ, मेरो चाहिँ अनुभव हो त्यो। कोही मान्छे यसो हल्ला गरेर ढाँटेर हिँड्छ भने उसलाई एक महिना जति तपाईँले ढुङ्गा बोकाउनु कि त्यो मान्छे लाइनमा आइहाल्छ। 31औँ दिनदेखि उसले ढाँट्नु छोड्छ कि। यो ढाँट्नु भने त गफ गरेर खानु रहेछ नि त होइन, मुख बजाएर खान थाल्यो भने ढाँट्नु परिहाल्छ क्या होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अब देशलाई माया नगर्ने रहेछौँ नि त फेरि हामीले, देशको माया लाग्दैन होइन। कहिले डिबी पर्छ र अमेरिका गएर बसौँ भन्ने त छ हाम्रो होइन। अलि हाँसौँ न, यस्ता मुला यस्तै देशमा को बस्छ, पानी पनि छैन, बाटै छैन, बिजुली छैन, को बस्छ यस्तोमा, यस्तै रुँगेर भन्ने खालको छौँ नि त हामी। तर यो श्रम अभियानमा आइसकेपछि चाहिँ गाउँघरको माया लाग्दो रहेछ होइन। तपाईँलाई संखुवासभाको जति अहिले माया लागेको छ नि, यो श्रम अभियानमा बिस्तारै भिज्दै गएपछि यति धेरै माया लाग्छ कि यस्तो लाग्छ। संसारको स्विजरल्यान्डमै दिएर तँलाई होइन घर दिन्छु, यो दिन्छु, तर त त्यहाँ जा भन्दाखेरि पनि तपाईँ जानुहुन्न, म जाँदिनँ। अहिले यस्तो भइसक्यो होइन। संसारको कुनै पनि सुख सुविधा, कुनै पनि धनराशि केहीले पनि नलोभ्याउने भयो कि। मैले अस्ति एउटा लेखेको थिएँ, आकाश ओढेर धरती बिछ्याउने मान्छेलाई केही कुराको प्रलोभनले छुँदैन भनेर लेखेको थिएँ कि। त्यस्तो भइसक्यो। र त्यो एउटा ऊ पनि रहेछ जस्तो लाग्छ क्या। तपाईँहरू बिस्तारै चेन्ज थाहा पाउँदै हुनुहुन्छ, जानुहुन्छ। र समग्र देश बन्यो भने बल्ल हामीले सुख पाइन्छ भन्ने लाग्छ। व्यक्तिको घर मात्रै बनेर नहुने रहेछ होइन। यस्तो अवस्था छ। घर चाहिँ राम्रो छ, राम्रै मोटरसाइकल किनेको, गाडी किनेको, बाटो चाहिँ हिलै हिलो छ। त्यो चाहिँ देश नबनेको हो क्या। व्यक्ति त बन्यो नि त, हो किन भन्नु न, हो किन? यहाँदेखि त्यहाँसम्म गयो, बाटोमा कुटाइ खाइन्छ, ड्याम कि ड्याम लुट्छ होइन, प्रहरी चौकीमा गयो फाइलै दर्ता गर्दैन। त्यो चाहिँ देश नबनेको सङ्केत। कुरा बुझ्नुभयो नि? तपाईँले पढ्नुभयो, व्यक्तिगत उन्नति त गर्नुभयो नि त होइन, दुईवटा डिग्री गरेर सर्टिफिकेट राख्नुभयो, बेरोजगार भएर बसिराख्नुपर्छ भने त्यो देश नबनेको सङ्केत हो। कतिले भन्छ देश बनेन, देश बनेन, कहाँ देश बनेन भन्छ नि, देश नबनेको सङ्केतहरू हुन्छ क्या। हो, त्यो नबनेको देश चाहिँ बनाउने अब हामीले त्यस्तो चिज। देश बनेको छ भने त न्याय पाइन्थ्यो होला नि त, पाइन्छ त? पाइन्छ? पाइँदैन है। देश बनेको छैन, त्यसले गर्दाखेरि नपाएको हो। र यति भने हो है।